मोहन जेम भ्लगमा स्वागत छ आज हजुरहरूलाई। आज हामी खेल्ने चोर सिमता 8 डाँडाखाली भन्ने ठाउँ सुर्खेतमा आएका छौँ। आज चाहिँ हाम्रो चौथो दिन हो यात्राको, चाहिँ डाँडाखाली भन्ने ठाउँ। के भएर मैले यो मिलको भिडियो बनाउन लागेको के? अँ घरती गरे घट्ट भन्नु न। पारी हिमाल देखिरहेको छ, निकै रमाइलो दृश्य। हाम्रो त अर्कै मिल हुन्छ, यहाँ अर्कै हुँदो रहेछ।
त्यो अहिले नयाँ सिस्टम हो बाबु,
नयाँ सिस्टम होइन, पुरानो सिस्टम हो, खालि नामले कालो गर्ने।
त्यो पुरानो सिस्टमलाई बिजुलीमा जोडेर आयो कि। पुरानो चाहिँ पानीले चल्ने घट्ट हुन्थ्यो नि, हो त्यो सिस्टम अहिले बिजुलीमा जोडेर आयो।
हजुर।
हो, त्यसको लागि अहिले
पहिला पानीले चल्थ्यो यो सिस्टम, अहिले बिजुली जोड्यो।
हेलो दाइ,
के भयो?
रिसाइदियो।
धन्यवाद।
अहिले याद आयो क्या, अघि बिहान भनौँ न भन्ने थियो।
हाम्रो लुरी मिस।
रिसाइदिनु अब, रिसाइदिनु न।
अहिलेसम्म देखेन,
कहाँ दिनु भएको छ त अनि? रिसाइ दिया भन्ने थियो र
मैले दिइसकेको भने त।
किन आएको थिएन?
यहाँ चाहिँ यस्तो सिस्टमले मकै पिसेको। हजुर, म पनि यताबाट हिँडिदिन्छु, उहाँ जरे निस्किन्छु, हिँड्दै जान्छु रहेछ। यहाँबाट नजिकै त गरे होइन, यहाँबाट जरे नजिकै पर्छ नि।
जरे कता जानलाई, यताबाट जानलाई
अँ
यताबाट ठिक पर्छ, यताबाट पर्दैन। यो घुमेर जाने हो कि बुटुल भएर जाने हो नि?
यताबाट त घुमाउरो हो नि त,
जरे जानलाई टाढा पर्छ।
यताबाट टाढा पर्छ, यो यही ठिक,
एकै पर्छ, यताबाट पर्छ, यता सुर्खेत पुग्ने साँधो हुन्छ, यताबाट गइहाल्छ।
यताबाट छिटो।
जरे यहाँबाट खोलेपछि यताबाट यो रोड आयो भने।
यहाँ आसमा जानुपर्छ, आसमा लेक काट्नुपर्छ।
यहाँको चाहिँ नयाँ मिल है गाई चाहिँ। हामी चाहिँ अहिले डाँडाखाली भन्ने ठाउँ छौँ।
अप्ठ्यारो भयो। अप्ठ्यारो यहाँ बिचमा ऊ हुँदैन। ल एकछिन है, फोटो आइदिनु नि। एकछिन एकछिन। ल।
भ्लगमा हजुरलाई स्वागत छ। आजको हाम्रो नयाँ भिडियो। हामी चाहिँ अहिले शिवालयको वडा नम्बर 2 मा छौँ, लैकाँडा भन्ने ठाउँमा। हामी यहाँको बाटो चाहिँ त्यो हो, निकै सानो बाटो रहेछ यहाँ। रमाइलो दृश्य भनौँ कि डेन्जर दृश्य भनौँ, अलि डेन्जरै रहेछ बाटो चाहिँ, यति साँघुरो। यहाँ फेरि यता तल छङ्गै रहेछ भिर पनि। हामी त्यो बाटोबाट आएको, उता चाहिँ खनेटा पर्छ। त्यो चाहिँ के भनौँ भनेपछि त्यो चाहिँ त्योमा पर्दो रहेछ सुर्खेत, त्यता चाहिँ जाजरकोटमा पर्दो रहेछ। हामी यहाँको बाटो चाहिँ अब यो फर्किने बाटो यही हो। निकै डेन्जर बाटो देखिएछ। ड्राइभर भएपछि घरकै आगे जित्यो भने जस्तो हो भने त्यही छ हाम्रो यात्रा चाहिँ। आज चाहिँ हामी 3 दिन भयो घरबाट निस्केको। हाम्रो यात्रा चाहिँ महेन्द्रनगरदेखि भएको थियो। यस्तो ढङ्गा ढङ्गा पनि छ हेर्नु माथि। यहाँ चाहिँ घर बनाउनलाई मान्छेहरूले ढुङ्गा निकालिराख्नु भएको छ जस्तो लाग्छ मलाई। मोटो मान्छे भएपछि सास पनि धेरै बढ्ने, त्यही भएर तपाईँहरू चाहिँ पातलो हुनुहोला। लैकाँडा 2 शिवालय, सुर्खेत जाजरकोट सिमाना, लैकाँडा। हाम्रो बसन्ती चाहिँ यहाँ बसिरहेको छ। बाटो चाहिँ लास्टै साँघुरो रहेछ यहाँ चाहिँ। हेर्नुहोस् भिडियोहरू चाहिँ रमाइलो पहाडमा बसन्तीको निकै भाइरल छ। बोलेरो भनेपछि पहाडको राजा भन्छन्। यस्तो चाहिँ बाटो।
हामी चाहिँ अहिले शिवालय भन्ने ठाउँमा छौँ। यस्तो डेन्जर बाटो छ यहाँ पुरा, हेर्नुहोस्, डेन्जर जोन। यस्तो इन्ची इन्चीको बाटोमा तल ढङ्गार, यस्तो छ रिक्सो बाटो। आन्टी, यो ठाउँको नाम के हो? यो गाउँको नाम के हो?
लयगडा शिवालय दुई कति वाइ त्यही त हो।
लयगडा, लयकाडा, शिवालय 2 नम्बर वडा। यो जाजरकोट पर्यो।
पुरा गाडी छ।